अब धेरै म के भनौँ, हाम्रो 5 वर्षमा हाम्रो लक्ष्य यो रोड प्रत्येक पुरानो साबिकको पुरानो 9 वार्डमा रोड पुर्याउने र यो खानेपानी अनि चाहिँ यो स्कुल शिक्षाका कामहरू हामी लगभग लगभग अन्तिमतिर पुर्याउने हाम्रो लक्ष्य छ।
यो अर्को वर्षको के प्लान बनाउनु भएको छ, के के गर्ने?
अर्को वर्षको सबभन्दा पहिलो त मेरो वार्डमा यो रोड नै पुर्याउने हो। उता विनायक जोड्न हामीले मानौँ यो गाउँपालिकालाई फाइदा हो। उता हाम्रो गिट्टी बालुवा छ, त्यो ल्याएर कुलौँ मेलौली अनि चाहिँ मतलब पाटनसम्म पनि जान्थ्यो, त्यसले हाम्रो यहाँको हुन्छ, त्यसलाई पहिला उसलाई जोड्ने। अनि पछि यो गिरेगडा मानौँ हाम्रो यो पञ्चेश्वर गाउँपालिकाको अब गिरेगडा भनेको पुरानो वडा अहिलेको 5 नम्बर, उनीहरूलाई आउन अब देमाणोबाट आउने अवस्था छ। आज यिनीहरू अब देमाणोबाट घुमेर आए। यो रोडलाई जोड्ने लक्ष्य हामी प्रदेशसम्म पुग्यौँ। यो रोडलाई जसरी पनि प्रदेशबाट होस् अथवा यहाँबाट जसरी पनि जोडिदियो भनेर। अनि योपालि अन्य मेरो सोचमा शिक्षा, स्वास्थ्य, खानेपानी र शिक्षामा अनि चाहिँ यो अब महिला, दलित यिनीहरूलाई पनि त्यो त छँदैछ, आफ्नो ठाउँमा छ पाउने सुविधा। त्यो मेरो लक्ष्य।
तपाईँले काम गर्दा गर्दै पनि केही त्यस्तो अभाव भएको, गर्न नसकेका कुराहरू केही छ?
नै, अहिलेको उसमा त केही छैन। अब बजेटै त्यत्रो छ भनेपछि अब हामीले केन्द्र अनि चाहिँ प्रदेश धाइराखेका छौँ। अब यहाँ जति छ त्यसले ठिकै भइरहेको छ।